पहिलो कुरा हाम्रो मेयर साहबलाई हाम्रो तर्फबाट नमस्कार। अब हामीलाई उहाँले त्यो बाटो पुर्नको लागि उहाँको थ्रोबाट उहाँ आफै खटेर एक दिन उहाँले सहयोग गर्नुभएको तपाईँ हामी सबैलाई थाहा छ। तर
बिर्सिहाल्छन् हौ।
त्यो अलिक अपुरो भएको छ, त्यो उहाँलाई मैले बारम्बार भन्दै थिएँ। अनि त्यसमा उहाँकै तर्फबाट चाहिँ नगरको बजेट हाम्रो सार्वजनिक भवन पनि बनिसकेको छ। त्यो हाम्रो नगरपालिकाबाट भएको कारणले उहाँलाई नै उहाँकै योगदान हो त्यो। अर्को कुरा वडाबाट 3 लाख भयो, त्यो नगरपालिकाकै भन्नुपर्छ हामीले, किन यहीँबाट त वडा चल्ने हो होइन। त्यो तिनवटा कुरा उहाँको थ्रोबाट भयो। अब हामीलाई चाहिने भनेको त्यसलाई ग्राभलिङ गर्नु पर्यो र ग्राभलिङ गरेपछि पिच गर्नेसम्म कति के पर्छ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। अब हाम्रो बस्तीको तर्फबाट हामीले गर्ने कुरा त छँदैछ, बिर्सिहाल्नुहुन्छ अरे तपाईँहरू, यहाँ भोलिहाल्नुभयो होइन, त्यसो त होइन नि, होइन, त्यसो त गर्दैनौ नि।
ए त्यस्तो होइन फेरि।
त्यसो भएको कारणले ल अब यसो गर्नु पर्यो। पहिलो कुरा त्यसमा हामीलाई चाहिँ ग्राभलिङ, त्यसमा रोलर लाएर चिल्लो बनाइदिनु पर्यो पहिलो कुरा। त्यसपछि पिचको कुरा छ, पछाडिपट्टि हाम्रो अलिकति ड्रेन पनि बनाउनु पर्ने छ त्यो बस्तीको पछाडिपट्टि। र अर्को कुरा हामीलाई वर्षेनी सरदुखराले चाहिँ दुःख दिइरहेको छ, अहिले पनि कटान गरेको छ। त्यहाँ आवश्यक बजेटिङ भएन भने पनि तारजालीसम्म चाहिँ उहाँले दिनु पर्यो। त्यो कुरा चाहिँ मैले राखेँ, यही कुरा हो नि होइन, यही कुरा हो। अब मैले यहाँ पढेर सुनाउँछु उहाँलाई, तपाईँहरूलाई पनि सुनाउँछु, तपाईँ हामीले लेखेको कुरा ल है त। श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिकाको कार्यालय धरान 12 सुनसरी, विषय बजेट विनियोजन बारे साथै तारजाली सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यो निवेदन पेश गरिन्छ कि हाम्रो नगरकोट टोलमा करिब 300 मिटर ड्रेन प्रदेशको बजेटबाट बन्यो। त्यसपछि एजिङ वाल नगर या वडा नम्बर 11 को तर्फबाट बनिसकेको अवस्था छ। अब ग्राभलिङ तथा पिच गर्नुपर्ने अवस्था छ, जसका लागि आउने बजेटमा आवश्यक बजेट, उचित बजेट छुट्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथै बस्ती संरक्षणको लागि यस पालिकाको तर्फबाट यस पालिको बर्खामा हामीलाई असर पर्छ, जसका लागि पनि चाहिँ आवश्यक बजेट व्यवस्था गरिदिन, तारजाली व्यवस्था गरिदिनु न अनुरोध छ। निवेदक हामी नगरकोट टोल विकास समिति। धन्यवाद।
ल बस्नु न सदस्य त।
ल।
अब धरान 11 नगरकोट वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरू नमस्कार अभिवादन गर्न चाहन्छु। त्यो बस्तीसँग मेरो असाध्यै लामो सम्बन्ध छ, गाढा सम्बन्ध छ। कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन होला। म चाहिँ तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यो सम्बन्ध निरन्तर छ मेरो। बेला बेला आउँछु, बेला बेला हेर्छु, बेला बेला जान्छु, बेला बेला के के हुन्छ होइन। अब तपाईँहरूसँग हिजो पनि थिएँ र आज पनि हामी छौँ जस्तो मलाई चाहिँ लाग्छ। अब कहिले जाली बोकेर आउँछौँ, कहिले डोजर लिएर आउँछौँ, कहिले अरू विभिन्न विषयवस्तुहरू, त्यहाँ कहिलेकाहीँ त्यो सामुदायिक भवन बनाउने भनेर पैसा हामीले लगाएका छौँ होइन, गर्दै गर्दै आएका छौँ। अब तपाईँहरूलाई अब अरू घर नम्बरका कुराहरूदेखि लिएर अरू विषयवस्तुहरू तपाईँहरूसँग सँगै छौँ। कतिले ठिक मान्छन्, कतिले ठिक मान्छन्। पहिले पहिले सानोमा कस्तो हुन्थ्यो भने नि, आफूले मन परेको मान्छेले चाहिँ सबै गरिदिएको जस्तो लाग्ने के, आफूले मन नपरेको मान्छेले चाहिँ गरिदिए पनि नगरेको देख्ने के, ए बेकारको जमाना। त्यो कहिले कहिले त्यस्तो ट्रेन्ड हाम्रो समाजमा पनि छ, हुन्छ नि, एउटाको फोटो टाँसेर अर्कोको लगाइदिने के कुरा हुँदैन नि। किनभने आफूले हिरो मानेको छ। जस्तै तपाईँले ऐन्द्र विक्रम बेगालाई हिरो मानिदिनु उदाहरणको लागि, सबै ऐन्द्र विक्रम बेगा सुपरम्यान यसैले बनाइदिए जस्तो लाग्ने। अनि तपाईँले प्रचार पनि त्यो ढङ्गले, त्यो पनि नगर्नुहोस्। म चाहिँ त्यो भन्छु, हेर्नुहोस्, जसले जे गरेको छ त्यसलाई त्यही ढङ्गले प्रचार गरिदिने, त्यसलाई त्यही ढङ्गले सम्मान गरिदिने गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, मैले हन्ड्रेडका हन्ड्रेड मैले मात्र गरेँ भनेर भन्नु पनि हुँदैन। हामीले गरेका सबै कुराहरूलाई, राम्रा कुराहरूलाई, नराम्रो कुराहरूलाई गुण दोषको आधारबाट हामीले समर्थन गर्ने, छुट्याउने कुरा गर्नुपर्छ जस्तो लाग्छ। अहिले धरानको नगरको प्रमुख, कार्यवाहक नगर प्रमुखको हैसियतबाट बस्तीवासीको लागि मैले बोलेको आवाज नगरको प्रमुखको हैसियतबाट बोलेको, मैले भोट माग्नको लागि बोलेको होइन कि, बुझ्नुभयो नि, भोटको लागि मैले बोलेको होइन नि। धरानको चाहिँ नि सडकहरू कस्तो बनाउने, घर कस्तो बनाउने होइन, कसलाई के गर्ने, जमिनको बारेमा के गर्ने निर्णय त नगरपालिकालाई हुन्छ नि त। त्यसको प्रमुख को भन्दा नगर प्रमुख म हो। मैले त आधिकारिक नगर प्रमुखको हैसियतको अथेन्टिकबाट मैले बोलेको हेर्नुहोस्। तर कोही मान्छेले गलत ढङ्गले प्रचार गरिदिए, अब कोहीले भल्ला मात्रै गर्दैछ त्यही हो जस्तो, त्यस्तो हुँदैन हेर्नुहोस् होइन। सङ्घीय सरकारको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ भन्दा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले इम्प्लिमेन्ट गर्ने हो, कार्यान्वयन गर्ने हो। त्यसरी बाँकी अरूले समर्थन विरोध गर्ने हो। अरूले चाहिँ फेरि कोहीले समर्थन गर्छन्, कोहीले विरोध गर्छन्, तर गर्ने को हो भन्दा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गर्नुहुन्छ। प्रदेशमा आउँदाखेरि पनि के हुन्छ भन्दाखेरि कार्यकारी प्रमुख को हुनुहुन्छ भन्दा मुख्यमन्त्रीज्यू। कार्यान्वयन कसले गर्छन् भन्दा मुख्यमन्त्रीले गर्छन्। विरोध समर्थन बाँकी अरूले गर्ने हो। अब नगर कार्यपालिकामा आउँदा कार्यकारी प्रमुख को हुन्छ भन्दा नगर कार्यवाहक नगर प्रमुख अथवा प्रमुख हुन्छ, अनि बाँकी अरूले समर्थन वा विरोध गर्ने हुन्छ। कुरा बुझ्नु नि, यो कुरा बुझ्दा बुझ्दै पनि राजनीति गर्नेहरूले मान्छेको माइन्ड डाइभर्ट गर्न, माइन्ड सेट चेन्ज गर्नको निम्ति उल्टो पाल्टो प्रचार गरिदिएर हो वा हो, होइन वा हो भने जस्तो, संसार धरती नै मैले थामेको हुँ जस्तो गरी कहिलेकाहीँ गरेको हो भने जस्तो प्रचार हुन्छ। त्यसले कहिलेकाहीँ हामीलाई नेगेटिभ पनि पर्छ, त्यो गर्नु हुँदैन भन्छु होइन। र सबभन्दा नजिकको मान्छे को हुन्छ भन्दाखेरि तपाईँ जस्तो छ त्यस्तै मान्छे मात्रै तपाईँको नजिकको मान्छे हुन्छ। तपाईँभन्दा फरक मान्छे भने अलि उसको स्वार्थ अनुसार नजिक हुन्छ। फेरि कुरा बुझ्नु हो तपाईँले, बुझ्नु है यो कसै तपाईँ जस्तै मान्छे छ भने तपाईँ थुप्रै कुराहरू मिल्छ, तर तपाईँभन्दा फरक मान्छे स्वार्थले मिल्न सक्छ। यो कुरो चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस्, आधारभूत बस्ती, अझ सुकुम्बासी बस्ती, अझ सबैको तारो, सबैको नजर लागेको बस्तीमा बस्ने मान्छेले कुरो ख्याल गर्नुपर्छ। हेर्नुहोस्, मान्छेले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने अनेक कुराहरू गर्न सक्छन्। म तपाईँहरूलाई भन्दै गर्छु, अस्ति पनि भने मैले, म एउटा दाउरा बोक्नेको छोरो हो। उहाँहरूले चिन्नुहुन्छ नि, मेरो बुवाले चिन्नुहुन्छ नि त होइन, तपाईँ त चिन्नुहुन्छ नि त। मेरो बुवा दाउरा बोक्नुहुन्थ्यो नि, पछि दाउराभन्दा बेसी मिसगिटी बोक्नु, गिटी कुट्नु भयो नि त बुवाले। हाम्रो घर छेउमा चाहिँ ढुङ्गे मेसिन थियो, त्यो ढुङ्गा बोकेर ढुङ्गा कुटेर पनि गुजारा चलेको परिवार हो नि त। त्यो बस्तीकोमा हामीले नआउने, त्यो बस्तीको हामीसँग नजोडिने, अनि अमुक अर्को मान्छेले बोकेको भरमा, अर्कोले सुनाएको भरमा त्यो कुरा आफ्नो हुने हुन्छ त? मैले कसरी बुझाउँ मान्छेलाई भन्नु न। कहिले कहिले काहीँ त्यस्तो त्यस्तो हो कि जस्तो पनि आउँदाखेरि मलाई लाग्ने कुरो मात्र भनेको हेर्नुहोस्। यो मैले कथा सुनाएको त होइन, हेर्नुहोस्, वास्तविकता सुन्दैछु होइन। यो मैले तपाईँलाई कथा सुनाएको हो त, मलाई सबैले चिन्नुहुन्छ नि प्रायले, यो त मैले रियल बेसमा सुनाएको। त्यसले गर्दाखेरि कोही कसैको पीडा, कोही कसैको अभाव, कोही कसैको बाध्यतामा राजनीति गर्नु हुँदैन भन्छु म। र सकभर म कसैलाई अवचन दुर्वचन म छोड्दा पनि छोड्दिनँ, बोल्दा पनि बोल्दिनँ, गर्न पनि गर्दिनँ। हेर्नुहोस्, म अहिले पनि गर्दिनँ। हेर्नुहोस्, म तपाईँहरूको अगाडि कमिटमेन्ट गर्न चाहन्छु। र अर्को कुरो, अब तपाईँहरू त्यो बस्तीबाट आउनुभएको छ, यति धेरै उहरू म गरेर आउनु भएको छ होइन। म तपाईँहरूलाई चाहिँ नि के आश्वस्त दिलाउन चाहन्छु भन्दाखेरि म तपाईँहरूको बस्तीको पक्षमा सधैँ छु। त्यहाँ भनिदिनुहोस्, आउने यहाँ आउनुभएको त सुन्नुभयो, त्यहाँ नआउनेहरूलाई पनि भनिदिनुहोस्, सुनाइदिनुहोस् होइन, सुनाइदिनुहोस्। र म अहिले अर्को के भन्छु भने त्यो बाटो तपाईँले जुन बाटो बन्दै गर्नुभयो, बन्दै गरेको यता बाटो र त्यो बाटोमा म योचोटि 30 लाख रुपियाँ पैसा लगाइदिन्छु। अब ताली पिट्नुहुन्छ के गर्छ तपाईँ कुरा गर्नुहोस्, यो कुरो उसलाई सुनाइदिनुहोस् होइन। यहीचोटि लेखेर लगाइदिन्छु मैले, 30 लाख रुपियाँ लेखेर लगाइदिन्छु। हेर्नुहोस्, म कसैलाई देखाउनको निम्ति, कसैलाई चुनौती गर्नको निम्ति त्यो पैसा लगाइदिन्छु भनेको होइन। त्यहाँका बाटो भन्नुहोस्, त्यहाँको आवश्यकताको व्यवस्था भन्नुहोस्। मलाई कोहीले मन पराउलान्, कोहीले मन नपराउलान्, कोहीले त्यहीँका मान्छे उरालेर दिएको देखेका छन्, मलाई हेर्छु युट्युबमा आउँछन्, एउटा दुईवटाले सुनाउँछन् होइन, म सुनिरहेको छु होइन। अब मैले नराम्रो देखाउनु कसैलाई केही भनेको छुइनँ त होइन, तर मैले त्यो 30 लाख पैसा लाउँछु लाउँछु लाउँछु, ल धन्यवाद मैले भने। अब बाँकी कुरा मैले त्यहाँ दस्तान जाली, केही दस्तान जाली मैले त्यहाँ लगाइदिनको निम्ति मैले चाहिँ नि अस्ति मैले तोक लगाइदिएको छ, त्यो पनि ल्याएर भोलि पर्सि हामी झारिदिन्छौँ। अब बाँकी कुरा मैले अरू राजनीति गरेको छैन। मैले फेरि एउटा कुरा के भन्दैछु भने तपाईँलाई मन परेको मान्छेलाई भोट लाउनुहोस्, तपाईँलाई माया गर्ने मान्छेलाई भोट लाउनुहोस्, तपाईँको मन छुने मान्छेलाई भोट लाउनुहोस्।
मलाई लाउनुपर्छ भन्ने जरुरी छैन। तपाईँको काम गरिदिने मान्छेलाई भोट लाउनुहोस् र सबैको आवाज भावना सुन्ने मान्छेलाई भोट लाउनुहोस्। यो मेरो जिम्मेदारी हो, म काम गर्छु, यति मात्र हो। मैले धेरै बोल्न मन पनि थिएन, तर मैले अलि भावुक भएर भने, किनभने त्यो बस्तीको लागि त हामीले, त्यो बस्तीको संस्थापकै म हो नि त। अहिले म भन्दिनँ, संस्थापकै म हो, होइन? कस्तो लाग्यो हजुर? त्यो बस्तीको संस्थापकै म हो। त्यहाँका पीडा, त्यहाँ त्यतिखेरको पुलिसहरूले चाहिँ लाठीचार्ज गर्ने बेलामा प्रहरी रोक्ने मान्छे म हो। मैले यति भने। हस्, धन्यवाद। यो धेरै त्योभन्दा धेरै बिग्रिन्छ।
ल ल ल ल ल
यो के बाटो भन्छ यसलाई? नगरकोट के अरे त्यो बाटोको नाम?
भनौँ न
नगरकोट बाटो धरान 11 रु 30 लाख लगाइदिएँ, सक्यो होला।
11। ल ल, thank you very much.
ल धन्यवाद।
ल एउटा यसो गरौँ न, तपाईँ हामी छोड्यो।
फोटो नखिच्नु, छोडिदिनु, बेकारमा गाली गर्छन् फेरि।
ल ल ल ल अहिले ल ल
यसो गरौँ न
एउटा छोटो कुरा गर्ने अरे एकछिन पहिला।
सर, अहिले यो बजेटको कुरामा तपाईँमाथि चाहिँ धेरै टिका टिप्पणीहरू भइरहेको छ। जस्तो हर्क साम्पाङको पालामा चाहिँ असोजसम्म आएको थियो, अब तपाईँको पालामा चाहिँ मङ्सिरमा चाहिँ आउने हो कि भन्ने कुरो छ। र यो मेयर र उपमेयर कोष छ नि, त्यो चाहिँ तपाईँले राख्न खोज्नु भएको, त्यही भएर यो अड्केको बजेट आउनु चाहिँ भन्ने कुरा छ सर, यसमा सत्यता छ?
त्यसमा सत्यता छैन।
आज खास कुरा चाहिँ केमा अड्केको हो त्यो कुरा भन्नु।
बजेट राम्रो बनाउनको निम्ति छलफल चलिरहेछ,
त्यति कहिलेसम्म आउँछ सर बजेट चाहिँ?
अब 2-3 दिनमा आउँछ।
2-3 दिनमै आउँछ भनेपछि लगभग कम्प्लिट भइसकेको छ। मेयर कोष र उपमेयर कोष छ नि जुन भिजन कोष, त्यो तपाईँसँगै रहन्छ कि के हुन्छ?
भिजनहरू रहन्छन्।
भिजनहरू रहन्छ, तपाईँमै रहन्छ त्यो।
अब नगरपालिकाको कि त्यो मेरो होइन,
त्यो कति 25 करोडको छ होइन सर?
त्यस्तो होइन।
यति उति भन्ने छैन?
होइन, 3 करोड जति भिजनको छ, अनि मेयर कोष 1.50 60 कति छ त्यो त्यही हो, त्यो त रहन्छ।
हजुर। अहिले हर्क साम्पाङको भावी मेयर जो संस्कृति पार्टीको जो हुनुहुन्छ निवर्तमान अध्यक्षज्यू चारको, उहाँले चाहिँ तपाईँमाथि टिका टिप्पणी गरिराख्नु भएको छ नि यो।
मैले उहाँमाथि टिका टिप्पणी गर्दै गर्दिनँ। उहाँले उहाँको काम गर्ने हो, मैले मेरो काम गर्ने हो। होइन, म कसैप्रति टिका टिप्पणी गर्न, कसैलाई आलोचना गर्न मैले समाजसेवामा निस्केको हुँदै होइन। म मेरो कर्म गर्न निस्केको मान्छे हो। मलाई कसैले आलोचना गर्छ भने उहाँलाई धन्यवाद दिने हो, के भन्नु।
सर अन्तिममा अब हतारमा हुनुहुन्छ, डिएसपी सरले पनि पर्खिराख्नु भएको रहेछ। यो अहिले बजारमा एकदमै उठेको कुरा चाहिँ यो खोर्सानीको कुरो अनि यो बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीको कुरो, यो चाहिँ तपाईँले पनि स्पष्ट पारिदिनु भएन भन्ने कुरा क्या।
खोर्सानी, म दुईवटा कुरा भन्छु। खोर्सानीको छुट्टीको 4 लाख पैसा थियो।
हजुर,
खोर्सानी खोइ तपाईँले देखिहाल्नु भएको छ, मैले के भन्ने
त्यो गमला पनि छैन, खोर्सानी पनि छैन, त्यो कहाँ गयो भन्ने कुरा।
थाहा छैन, खोइ कताको कताको थाहा छैन,
त्यो नगरमा ल्याएर बुझाइयो कि गमलाहरू, त्यो त नगरकै बजेट हो कि के थियो सर?
छैन केही छैन। नगरकै बजेट 4 लाख रुपियाँ छुट्याएको थियो।
हर्क साम्पाङकै पालामा होइन कि
उहाँ हाम्रो भन्नुपर्छ, उहाँलाई कहाँ दोष दिन्छ होला, नगर उहाँलाई मात्रै दोष दिनु हुँदैन थियो।
नगरकै बजेट तपाईँहरूकै पालामा? यो बेसार फ्याक्ट्री चाहिँ अस्ति
अब बेसार फ्याक्ट्री किन दर्ता भएन भन्ने कुरो उहाँलाई थाहा छ। साबुन उद्योग किन दर्ता भएन उहाँलाई भन्ने उहाँलाई नै थाहा छ। अर्को कुरो बेसार उद्योग उहाँले सम्बन्धित ठाउँमा दर्ता नभएपछि आफैले नगरपालिकामा उद्योगको रूपमा दर्ता गरेको छन्। नगर प्रमुख स्तरीय निर्णयबाट उहाँ आफैले निर्णय गर्नुभएको छ, उहाँ आफैले स्वीकृति दिनुभएको छ, उहाँले आफूले प्रमाणपत्र दिनुभएको छ। त्यति भइसकेपछि म यसको जवाब मैले अब यो मैले दिइराख्नुपर्छ भन्ने जरुरी छैन। अब बेसार उद्योग त्यतिखेर किन दर्ता भएन उद्योग विभागमा, घरेलु उद्योगमा, साबुन उद्योग किन दर्ता भएन, त्यसको जवाब त उहाँ त्यतिखेरै प्रोसेस अगाडि बढेन उहाँलाई थाहा छ नि त। त्यो त
सर नि यो अस्ति माननीय हर्क साम्पाङज्यू चाहिँ साबुन फ्याक्ट्रीमा गएर चाहिँ यो हर्क साम्पाङले
त्यो उहाँले बनाएको भिडियो, उहाँले गरेको कुराको बारेमा धेरै टिका टिप्पणी गर्दिनँ कि होइन।
तपाईँलाई नै केन्द्रित गरेर अहिलेको काबा प्रमुखले चाहिँ मैले बनाइदिएको संरचना चलाउन सकेन भनिराख्नु भएको छ,
ठिक छ, मलाई त होइन, म फेरि पनि भन्छु कि साबुन उद्योग किन दर्ता भएन, बेसार उद्योगमा चाहिँ किन दर्ता भएन त,
त्यो भनिदिनु त जनता जान्न चाहन्छ नि सर, स्पष्ट हजुरले पार्नु।
त्यो होइन किन भएन त भन्ने कुरो त त्यसको उत्तर भने त्यसको उत्तर मसँग होइन कि उहाँसँगै छ कि, अनि मतिर प्रश्न गरेर हुन्छ भने के। तर अब बेसार उद्योग चाहिँ उहाँ आफूले नै आफैले साइन गरेर, आफैले प्रमाणपत्र दिएर, आफैले उद्योग दर्ता नगरपालिकामा गर्नुभएको छ।
जस्तो स्थानीय त्यो लिगल हो र सर?
अनि आफैले फेरि नगर प्रमुख स्तरीय निर्णयबाट सम्झौता गरेर चाहिँ नि माथि किसा के अरे कृषक समूहसँग चाहिँ नि त्यो उद्योग सञ्चालन गर्ने स्वीकृति दिनुभएको छ।
अब बाँकी कुरा उहाँले भन्ने कुराले त मैले उहाँलाई धेरै आरोप लगाउनु जरुरी छैन कि, यति भनौँ न।
यो साबुन फ्याक्ट्री चल्छ चल्दैन सर?
अहिले
अब नगरबाट
अब विधिसम्मत ढङ्गले चलाउनको निम्ति हामी प्रयत्न गरिरहेका छौँ, विधिसम्मत ढङ्गले चलाउनको निम्ति प्रयत्न गरिरहेका छौँ।
त्यसको लागि ऐन बनाउनु पर्यो होइन सर?
अब अहिले मैले धेरै भनिनँ,
त्यो जस्तो कति 45 लाख लगानी भएको यो तपाईँले
म अहिले यो बारेमा धेरै नबोलाउनु, यसलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने हामी प्रयासरत छौँ।
जस्तो जनताको करबाटै बनेको बजेट हो नि सर, कति बनेको भन्ने कुरा चाहिँ आइरहेको।
हो त्यो त अहिले त्यो कुरा नगराउनु, अहिले ठिक छ, यो बारेमा अहिले यति भनौँ न। ल हस्, thank you. Budget सर्वसम्मत ढङ्गले सबैको भावनालाई समेटेर बजेट आउँछ, आउनुपर्छ। यसलाई कोहीले गलत ढङ्गले प्रचार गरिरहेको छ, कोहीले असल ढङ्गले। हामीले असल ढङ्गले काम गरेका कारणले गर्दाखेरि जसले जस्तोसुकै प्रचार गरे पनि हाम्रो त्यही कुरा नै साबित हुन्छ, व्यवहारले असल काम गर्दछ भन्ने कुरो म तपाईँहरूलाई भन्छु। अरू के छ र छैन। अहिले यो अहिले ट्याक्कै मैले उ गर्न सक्दैन, म खबर गर्न तपाईँहरूलाई।
यो
तपाईँहरूसँगको सहकार्य हिजो पनि थियो, आज पनि छ, कार्यक्रमतर्फ पनि सहकार्य भइरहेछ। गरेँ, मैले त गरेँ जस्तो लाग्छ है, के गरिनँ हौ?
होइन, गर्नु भएको छ, यो त हो नि, यसमा दुविधा
हो, मैले गरेकै छ। अब तर अब फर्मल पोजिसनबाट मैले गर्ने योगदान कन्ट्रिब्युसन अब तपाईँहरूसँग हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। मैले भने अब यो कस्तो भने अङ्क बोल्ने कुरो 50,000 बोल्दा हुन्छ भने बोलिदिइहाल्छु, त्यतिले त पुग्दैन। त्यसले गर्दाखेरि अलिक ठुलो अङ्क भएको कारणले गर्दाखेरि कति गर्न सकिन्छ कि सकिँदैन कि, सकिन्छ भने तपाईँलाई भनेरै सकेरै जानकारी गराउँला, सकिएन छ भने तपाईँलाई फेरि हजुर सकिएन छ भनौँला, समाचार बनाइदिनु होला फेरि।
होइन होइन होइन, त्यो होइन, त्यसरी होइन, हामी त्यस्तो जाँदैन।
है सुन्नु न, अङ्क छुट्याएपछि त भन्नु पऱ्यो नि त।
त्यो त बन्छ, त्यो त बन्छ 100%।
ओ छुटेन भने पनि बनाउनु होला।
त्यो त हाम्रो धर्मको कुरा, त्यो त धर्मको कुरा।
नभएर पुङ्साजीलाई भन्ने कुरा चाहिँ फेरि पुङ्साजीलाई मैले भने तपाईँलाई खबर हामी खबर गर्छौँ, यो अब 2 दिन 3 दिनभित्रमा हामी खबर गर्छौँ।
र हामी चाहिँ एकदम आशावादी र सकारात्मक
अमरीबुङ एकदम आशावादी, अमरीबुङ मात्रै होइन, अमरीबुङ जस्ता थुप्रै अनलाइन मिडियाहरू आशावादी बनेकै राम्रो भन्नु।
होइन, हो होइन, त्यसैले गर्दा त्यसैले
नवीनजी पनि मुस्काउँदै हुनुहुन्छ, उहाँ पनि अनलाइन अब मिडियाकै व्यक्तित्व हो होइन, उहाँहरू सबैले हेर्छ। अब कोहीमा यस्तै त हो नि होइन, कोही गाली गर्ने बढी हुन्छन्, कोही ताली पिट्ने बढी हुन्छन्।
होइन, गालीलाई त
तर हामी के भने समग्रमा नागरिकको हितमा आफूले समर्पित गरेर हिँडिएको छ, हिँड्ने नै हो। कसैलाई नराम्रो देखाउन पनि छैन, भन्नु पनि छैन। यो एसोसिएसनले जुन प्रस्ताव गरेको छ, यो प्रस्तावलाई सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्छु, तर 2 दिन 3 दिन पछाडि जानकारी गराउँछु। हस्।
हस्, धन्यवाद।